ग्रेट एफएम सुनिरहनुभएका र ग्रेट टिभिको युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा म तपाईहरूको शिक्षक रामकुमार चौधरीको नमस्कार। त विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको ज्यामिति खण्ड अन्तर्गत रेखा र कोणको पाठ 1.3 छेदकले रेखाहरूसँग बनाउने कोणहरूमा आज हामी छलफल गर्नेछौँ। त विद्यार्थी भाइबहिनीहरूलाई म के अवगत गराउन चाहन्छु भने पाठ 1.3 लाई हामीहरूले दुईवटा सेसनमा विभाजन गरेका थियौँ। पहिलो सेसनमा जोडा कोणहरूको परिचय थियो र जस अन्तर्गत हामीहरूले आसन्न कोण, शीर्षाभिमुख कोण, समपूरक कोण र परिपूरक कोणबारे हामी अध्ययन गरिसक्यौँ। त आज हामी पाठ 1.3 कै दोस्रो सेसनमा छौँ र आज हामी छेदकले रेखाहरूसँग बनाउने कोणहरूमा हामी छलफल गर्नेछौँ र जस अन्तर्गत हामी बाहिरी कोण, भित्री कोण, एकान्तर कोण, सङ्गत कोण र क्रमागत भित्री कोणहरूबारे हामी छलफल गर्नेछौँ र सिक्नेछौँ। त विद्यार्थी भाइबहिनीहरू, यी कोणहरू बारे छलफल गर्नको लागि हामीहरूले सर्वप्रथम दुईवटा रेखाहरूलाई एउटा छेदकले काटेको चित्र बनाउनु पर्ने हुन्छ। त विद्यार्थी भाइबहिनीहरू, म सँगसँगै तपाईहरू पनि दुईवटा रेखालाई एउटा छेदकले काटेको चित्र बनाउनुहोस् है त। ल सुरु गरौँ। दुईवटा रेखाहरू खिचौँ, दुईवटा रेखाहरू खिचौँ। र विद्यार्थी भाइबहिनीहरू, मैले यहाँ दुईवटा रेखा खिचेँ। अब यी रेखाहरूलाई यम एन अथवा पहिलो रेखालाई मैले एनएम नामकरण गरेँ, दोस्रो रेखालाई ओपीले नामकरण गरेँ र तपाईहरूले पनि यसै गरी नामकरण गर्नुहोस्। अब यी दुई रेखाहरूलाई काटिने एउटा छेदक रेखा खिच्नुहोस्, एउटा छेदक रेखा खिच्नुहोस्। मैले यहाँ छेदक रेखा खिचिसकेको छु र अब यो छेदक रेखालाई क्यूआरले नामकरण गर्नुहोस्। अब यो छेदक रेखाले यो एमएन रेखालाई काटिएको बिन्दुमा यस नामकरण गर्नुहोस् र यसै गरी ओपीलाई काटिएको बिन्दुमा टी नामकरण गर्नुहोस्। अब यसरी हामीहरूले दुईवटा रेखालाई एउटा छेदक रेखाले काटेको चित्र बनायौँ। अब यसमा हामीहरूले विभिन्न कोणबारे छलफल गर्न सक्छौँ र यिनै कोणहरूलाई सजिलैसँग छलफल गर्नको लागि म तपाईहरू समक्ष एउटा शैक्षिक सामग्री प्रयोग गर्दैछु। मलाई आशा छ यो शैक्षिक सामग्रीबाट अब हामीले यहाँ छलफल गर्नुपर्ने कोणहरू सजिलैसँग हामी प्रष्ट हुन सक्छौँ। त अब यहाँ हेर्नुहोस् त, मेरो हातमा यहाँ तीनवटा लिपस्टिकले बनेको छ यो। अब यो लिपस्टिकलाई मैले एमएन नामकरण गरेको छु र अब यसलाई हामीले एमएन रेखा मानौँ। यसै गरी यो अर्को लिपस्टिकलाई मैले ओपी नामकरण गरेको छु। अब यसलाई हामीले ओपी रेखा मान्न सक्छौँ र यसै गरी यहाँ अर्को लिपस्टिक छ, यसलाई मैले QR नामाकरण गरेको छु र यसलाई हामीले छेदक रेखा मान्न सक्छौँ। अब हामी सर्वप्रथम बाहिरी कोण बारेमा छलफल गरौँ। अब बाहिरी कोण भनेको के त? बाहिरी कोण भनेको यी दुई सिधा रेखालाई छेदकले काट्दा यी दुवै रेखाहरूको बाहिरतिर बनेका कोणहरूलाई बाहिरी कोण भनिन्छ। अब म यहाँ देखाउन गइरहेको छु, तपाईँ हेर्नुहोस् त, यहाँनिर यो कोण MSQ र यसरी NSQ, यी कोणहरू के हुन् त? बाहिरी कोणहरू हुन्। र यसै गरी अरू पनि हामीले देखाउन सक्छौँ। तपाईँहरू हेर्नुहोस्, यसरी यो OTR र PTR, यी कोणहरू पनि के हुन् त? बाहिरी कोण। अब हामी चित्रमा जाउँ त। अब यता हेर्नुहोस्, हामीले यो MSQ र NSQ लाई बाहिरी कोण देखायौँ र यसै गरी यसमा OTR र PTR लाई पनि हामीले बाहिरी कोण देखायौँ। अब हामीले यसलाई लेख्न सक्छौँ बाहिरी कोणहरू। अब हामीले लेखौँ angle MSQ, angle MSQ comma angle NSQ, NSQ। र यसै गरी हामीले यो कोण पनि बाहिरी कोण देखायौँ। O angle OTR, angle OTR र एङ्गल PTR, PTR। यसरी यिनीहरू के हुन् त? बाहिरी कोण। यसरी अब हामी भित्री कोणबारे छलफल गरौँ। र मैले यसलाई यसरी गरेँ। अब भित्री कोण भनेको के त? दुईवटा सिधा रेखाहरूलाई छेदकले काट्दा यी दुवै रेखाको भित्रतिर बनेका कोणहरूलाई भित्री कोण भनिन्छ। अब हामीले यसमा भित्री कोण देखाउन सक्छौँ। तपाईँहरू हेर्नुहोस्, मैले यहाँ देखाइसकेँ। यो कोणको नाम हामीले NST भित्री कोण देखायौँ। यसै गरी अर्को पनि हामीले देखाउन सक्छौँ। तपाईँहरू हेर्नुहोस् त, MST। यसै गरी अर्को पनि देखाउन सक्छौँ PTS। यसै गरी अर्को पनि देखाउन सक्छौँ OTS। अब हामीले बनाएको चित्रमा देखाउन सक्छौँ। हामीले कुन कुन कोण देखायौँ? सुरुमा हामीले यो कोण देखायौँ NST र यसै गरी हामीले यो कोण देखायौँ MST। यसै गरी हामीले यो कोण पनि देखायौँ OTS। यसै गरी हामीले यो कोण पनि देखायौँ PTS। अब हामीले यी कोणहरूको नाम लेख्न सक्छौँ। भित्री कोणहरू, भित्री कोणहरू, एङ्गल NST, NST, यसै गरी MST, angle MST comma अर्को OTS, angle OTS र एङ्गल PTS, PTS। अब यसरी हामीले चारवटा भित्री कोण देखायौँ। त विद्यार्थी भाइ बहिनीहरू, दुईवटा सिधा रेखाहरूलाई एउटा छेदकले काट्दा यहाँ 8वटा कोणहरू बन्दो रहेछ र ती कोणहरूमध्ये 4वटा बाहिरी कोण र 4वटा भित्री कोणहरू यसरी बनेका छन् र यसरी हामीहरूले भित्री कोण र बाहिरी कोण हामी पत्ता लगाउन सक्छौँ। त अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी एकान्तर कोणमा छलफल गरौँ र एकान्तर कोणमा छलफल गर्नको लागि फेरि पनि हामीहरूले दुईवटा रेखाहरूलाई एउटा छेदकले काटेको हामीहरूले चित्र बनाउनु पर्ने हुन्छ। म यहाँ बनाउन गइरहेको छु र तपाईहरूले पनि बनाउनुहोस्। र म यहाँ फेरि पनि अब दुईवटा रेखाहरू खिचेँ। अब यी रेखाहरूको नाम क्रमैसँग फेरि म एमएन ओपी नै राखेँ र फेरि अब यी दुईटा रेखाहरूलाई काट्ने गरी एउटा छेदक रेखा खिचेँ। यसलाई फेरि म क्यू र आर नामाकरण गरेँ। यसै गरी यो काटिएको बिन्दुमा यस र ओपी रेखालाई काटेको बिन्दुमा मैले टी नामाकरण गरेँ। अब हामी एकान्तर कोणबारे छलफल गर्दैछौँ। अब एकान्तर कोण भनेको के त? यहाँ हेर्नुहोस् त, दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न कोणहरूलाई एकान्तर कोण भनिन्छ। त यसलाई फेरि पनि सुन्नुहोस्, दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न कोणहरूलाई एकान्तर कोण भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी फेरि यो शैक्षिक सामग्री प्रयोग गर्न सक्छौँ। अहिले भर्खर हामीले के भन्यौँ? छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न कोणहरूलाई एकान्तर कोण भनिन्छ। अब हामी यता हेरौँ त, भित्री दुवैतिर, यहाँ हेर्नुहोस् त, अब यता हेर्नुहोस्, एनएसटी यो पनि भित्री कोण, OTS यो पनि भित्री कोण र यिनीहरू दुवैतिर परेका छन् र यी कोणहरूलाई हामी एकान्तर कोण भन्न सक्छौँ। अब हामी चित्रमा जाउँ। चित्रमा NST र OTS यी दुईटा कोणहरूलाई देखायौँ। अब हामीले यी कोणहरूलाई लेख्न सक्छौँ। एकान्तर कोणहरू। अब हामीले के देखायौँ त? एङ्गल NST र एङ्गल OTS। यसै गरी हामीले अर्को पनि एकान्तर कोण यहाँ खोज्न सक्छौँ। ल हेर्नुहोस् त, अब यता हेर्नुहोस् ल यो कोण हेर्नुहोस् र यी दुवै कोणहरू के हुन् त? छेदकका दुवैतिर परेका छन् र यी दुवै कोणहरू पनि के हुन् त? एकान्तर कोण हुन्। यो कोण MST हो भने यो कोण PTS। अब यसैलाई हामीले चित्रमा हेरौँ। MST अनि PTS यी दुईटा कोणहरू पनि के हुन् त? एकान्तर कोण हुन् र यी कोणहरूलाई पनि हामीले लेखौँ। एङ्गल MST र एङ्गल PTS। यसरी दुईवटा सिधा रेखाहरूलाई एउटा छेदकले काट्दा दुई जोडा एकान्तर कोणहरू बनेका हुन्छन्। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी सङ्गत कोणबारे छलफल गरौँ। सङ्गत कोणबारे अब हामी छलफल गरौँ। र सङ्गत कोणको लागि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले फेरि पनि दुईवटा सिधा रेखाहरूलाई एउटा छेदकले काटेको चित्र आफ्नो कापीमा बनाउनुहोस्। र अब यसरी सङ्गत कोण भनेको के हो त? तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, दुईवटा रेखाहरूलाई कुनै छेदकले काट्दा त्यो छेदकको एकैतिर परेका एउटा बाहिरी र एउटा भित्री अनासन्न कोणहरूको जोडीलाई सङ्गत कोण भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईहरुले फेरि पनि सुन्नुहोस्। दुईवटा रेखाहरूलाई कुनै छेदकले काट्दा त्यो छेदकको एकैतिर परेका एउटा बाहिरी र एउटा भित्री अनासन्न कोणहरूको जोडीलाई सङ्गत कोण भनिन्छ। अब फेरि पनि हामी यसबाट हामीले सङ्गत कोण पत्ता लगाउने कोसिस गरौँ त। अहिले भर्खर हामीले के भन्यौँ? छेदकको एकैतिर परेका एउटा बाहिरी र एउटा भित्री। अब यसमा यो कोण एम एस क्यू यो बाहिरी कोण हो भने यो ओ टी एस यो के भयो त? भित्री कोण। यसरी दुईटा कोण के हुन् त? सङ्गत कोणहरू हुन्। यसरी हामीले अरू पनि देखाउन सक्छौँ। यहाँ हेरौँ त, यी कोण भनेको एन एस क्यू र अर्को यो भित्री कोण पी टी एस। अब यसैलाई हामीले अब चित्रमा देखाउँ त। हामीले कुन कुन देखायौँ त? एङ्गल एम एस क्यू बाहिरी कोण र भित्री कोण के देखायौँ? Angle O T S. र यसै गरी हामीले अर्को के देखायौँ त? एङ्गल एन एस क्यू बाहिरी कोण र अर्को भित्री कोण के देखायौँ? Angle P T S. यसरी यी कोणहरूलाई हामीले लेख्न सक्छौँ सङ्गत कोणहरू। अब नाम लेख्न सक्छौँ एङ्गल एम एस क्यू र एङ्गल ओ टी एस। यसै गरी हामीले एङ्गल एन एस क्यू र एङ्गल पी टी एस। यसरी हामीले अरू पनि सङ्गत कोण देखाउन सक्छौँ कि अब फेरि हामीले यो शैक्षिक सामग्रीलाई हामीले फेरि पनि प्रयोग गर्न सक्छौँ। अब हेरौँ त, अब यता हेर्नुहोस्, एकैतिर परेका भित्री र बाहिरी। यहाँ हेर्नुहोस्, यो भित्री भयो, अब यो के भयो त? बाहिरी कोण भयो। बाहिरी कोण OTR हो। यसै गरी यता पनि हेरौँ, यो एन एस टी यो भित्री कोण हो भने यहाँ PTR के हो त? बाहिरी कोण हो। र यसलाई हामीले चित्रमा देखाउन सक्छौँ। हामीले अहिले कुन कुन कोण देखायौँ त? यो एम एस टी यो भित्री कोण देखायौँ र यसै गरी OTR यो बाहिरी कोण देखायौँ। फेरि हामीले एङ्गल एन एस टी यो भित्री कोण देखायौँ र यसै गरी PTR लाई हामीले बाहिरी कोण देखायौँ। अब यसलाई फेरि पनि हामीले लेख्न सक्छौँ एङ्गल एमएसटी र एङ्गल OTR। यसै गरी एङ्गल एनएसटी र एङ्गल PTR। यसरी दुईवटा सिधा रेखाहरूलाई एउटा छेदकले काट्दा यहाँ चार जोडा सङ्गत कोणहरू बन्छ र यी सङ्गत कोणहरूलाई यसरी हामीले बुझ्न सक्छौँ।
त विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्रमागत भित्री कोणमा छलफल गरौँ। क्रमागत भित्री कोण, क्रमागत भित्री कोणहरू। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले फेरि पनि यो चित्रलाई अर्को ठाउँमा आफ्नो कपीमा बनाउनुहोस्। त तपाईहरूले यो चित्रलाई फेरि पनि अर्को ठाउँमा बनाउनुहोस्। एमएन रेखा खिच्नुहोस्, ओपी रेखा खिच्नुहोस् र यो दुईटा रेखाहरूलाई यो क्युआर छेदकले काटेको देखाउनुहोस्। र यसरी अब हामी क्रमागत भित्री कोणहरूबारे छलफल गर्न गइरहेका छौँ। अब क्रमागत भित्री कोण भनेको के हो त? यहाँ हेर्नुहोस्, दुईवटा रेखाहरूलाई कुनै छेदकले काट्दा त्यो छेदकको एकैतिर बनेका भित्री कोणहरूको जोडीलाई क्रमागत भित्री कोण भनिन्छ। यसलाई फेरि पनि सुन्नुहोस्, दुईवटा रेखाहरूलाई कुनै छेदकले काट्दा त्यो छेदकको एकैतिर बनेका भित्री कोणहरूको जोडीलाई क्रमागत भित्री कोण भनिन्छ। अब हामी फेरि यसबाट हामीले अब भित्री कोणहरू पत्ता लगाउँछौँ। अब हेर्नुहोस् त, अहिले भर्खर हामीले के भन्यौँ? छेदकले काट्दा छेदकको एकैतिर बनेका भित्री कोणहरू। ल हेर्नुहोस् त, यो कोण NST, अर्को यो कोण PTS, यिनीहरू छेदकका एकैतिर बनेका भित्री कोणहरू हुन् र यी भित्री कोणहरू के हुन् त? क्रमागत भित्री कोणहरू हुन्। र यसै गरी हामीले अरू पनि देखाउन सक्छौँ। हेर्नुहोस्, MST र अर्को OTS, यी कोण, यी दुईटा पनि के हुन् त? छेदको एकैतिर परेका भित्री अनासन्न कोणहरू हुन्। र यसरी हामीले क्रमागत भित्री कोण देखाउन सक्छौँ। अब हामीले बनाएको चित्रमा जाउँ त। हामीले कुन कुन कोण देखायौँ? NST यो कोण र अर्को कोण PTS यो कोण देखायौँ। र यसै गरी हामीले अर्को कुन कोण देखायौँ? MST र यसै गरी OTS। अब यसलाई हामीले लेख्न सक्छौँ क्रमागत भित्री कोणहरू। एक नम्बरमा एङ्गल MST, angle MST र एङ्गल OTS, यसै गरी एङ्गल NST, NST र एङ्गल PTS, PTS। यसरी दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा यहाँ दुई जोडा क्रमागत भित्री कोण बनेका छन्। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई म अब होमवर्कको रूपमा तपाईहरूकै अभ्यास पुस्तिकामा भएको पाठ 1.3 को 1 नम्बर जुन तपाईहरूको अभ्यास पुस्तिकामा पनि छ, यहाँ हेर्नुहोस्, रेखा एबी र XY लाई छेदक PQ ले काट्दा बनेका कोणहरूलाई चित्रमा देखाइएको छ। अब यसबाट हामीले विभिन्न क, ख, ग, घ, ङ, च, छ यी क्वेसनहरूको हामीहरूले उत्तर लेख्नुपर्नेछ र यो तपाईहरूको अभ्यास पुस्तिकामा छ। तपाईहरूले यसलाई होमवर्कको रूपमा गर्नुहोला र अन्तमा म तपाईहरूले यसलाई अब होमवर्कको रूपमा गर्नुहोला र आजको क्लास यतिकैमा समाप्त भएको म तपाईहरूलाई जानकारी गराउँदै अब तपाईहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।